विश्वासलाई डगमगाउन नदिन पारदर्शिता र सदस्य मैत्री सेवामा विशेष ध्यान दिने कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। यो चुनावी साधारण सभामा मलाई लगायत सम्पूर्ण अन्य सञ्चालक समितिलाई विजय गराउन र यो साधारण सभा सम्पन्न गर्ने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई धन्यवाद दिँदै साधारण सभा सफल बनाउन खट्नुभएका निर्वाचन समितिका पदाधिकारीहरू, संस्थाका सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत अन्य मेरा शुभचिन्तक जीवहरूलाई धन्यवाद दिँदै संस्थामा काम गर्दा सदैव सहकार्य गर्दै संस्थाको हितमा इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र सुशासन र उत्पादन र डिजिटल अभियान भन्ने मेरा तीनवटा चुनावी प्रतिबद्धतामध्ये सुशासन कायम गर्न सदस्य सुनाइ कार्यक्रम आजको यो पदस्थापन कार्यक्रमबाट घोषणा गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने कुरा पनि यहाँहरूमार्फत गर्न चाहन्छु। यसले ग्राउन्ड लेभलमा हुने कमी कमजोरी र समाधान गर्ने उपायहरूको बारेमा हामीलाई सुझाव सङ्कलन हुनेछ र त्यसले हाम्रो अभियान अगाडि बढाउनमा सफलता र सहजता हुनेछ भन्ने हाम्रो बुझाइरहेको छ। अन्तमा यो चुनावी अभियानमा जसरी शेयर सदस्यहरूबाट सामाजिक सञ्जालमा कमेन्टहरू आएका छन्, जसरी शेयर सदस्यहरूको सुझावहरू हामीले पाएका छौँ, हाम्रो प्रतिबद्धतामा हामीले त्यो कुराहरू बोलेका छौँ र ती कुराहरूलाई पुरा गर्दै लग्ने कुरा पनि म यहाँहरूका माझ राख्न चाहन्छु। निर्वाचन इकाइगत रूपमा गर्ने कुराहरू, शेयर सदस्यहरू मध्येबाट अधिकांश धेरै बढीभन्दा बढी विज्ञ सदस्यहरूलाई सहकारीसँग जोड्ने कुराहरू, संस्थाको मुख्य बजेट निर्माण, नयाँ नीति कार्यक्रमहरू निर्माण गर्ने कुराहरू, यी सबै कार्यक्रमहरूमा शेयर सदस्यज्यूहरूबाट विज्ञताको हिसाबमा हामी धेरैभन्दा धेरै मान्छेहरूलाई जोडेर अगाडि लैजाने कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यो यसरी आगामी दिनमा यहाँहरूको साथ सहयोग र सुझाव पनि मैले समय समयमा यही कार्यक्रम मार्फत लिने र त्यसै गरी अगाडि बढ्ने कुराहरू पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु।